दैनिक स्वर्गीय मन्ना मार्च 20। तिमीहरू मेरो वचनमा लागिरह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, अनि तिमीहरूले सत्यता जान्नेछौ र सत्यताले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। यूहन्ना 8:31 र 32 पद। यी पदहरूको व्याख्या यस प्रकारको रहेको छ। दिव्य सत्यता कहिले पनि दिव्य रूपमा नियुक्त माध्यमहरूबाट बाहेक भेटिँदैन र ती माध्यमहरू प्रभु, प्रेरितहरू र अगमवक्ताहरू हुन्। प्रेरणाद्वारा लेखिएको तिनीहरूको पुस्तकहरूमा उल्लेख गरिएका सिद्धान्तमा निरन्तरता दिनु, ती पुस्तकहरूलाई अध्ययन र मनन गर्नु, तीमा निहित रूपमा भरोसा गर्नु र विश्वासयोग्यताका साथ हाम्रो चरित्रहरू ती अनुरूप बनाउनु प्रभुको वचनमा निरन्तरता दिनुको अर्थ हो। यदि हामी लगनशील र निष्कपट चेलाहरूका रूपमा प्रभुको वचनमा यसरी लागिरह्यौँ भने हामीले साँच्चै सत्यता जान्नेछौँ, हामी विश्वासमा दृढ हुनेछौँ र हामीभित्र भएको आशाको विषयमा सोध्नेलाई जवाफ दिन सधैँभर तयार हुनेछौँ। पवित्र जनहरूलाई एकैचोटि सदाको निम्ति सुम्पिएको विश्वासका निम्ति यत्नपूर्वक सङ्घर्ष गर्न, असल लडाइँ लड्न, असल अङ्गीकार रूपी गवाई दिन र हाम्रो मार्गको अन्तसम्म दृढतापूर्वक येशू ख्रीष्टको असल सिपाहीले जस्तो दुःख उठाउन सक्नेछौँ।